नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग कुराकानीका लागि अतिथि हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्री थमैया थापा। आज हामी 108औं अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। सरकार स्वयंले पनि नारी दिवसका सन्दर्भमा सप्ताहव्यापी कार्यक्रमको घोषणा गरेको छ र साप्ताहिक रूपमा सप्ताहव्यापी रूपमा सरकार र नागरिक सङ्गठनहरूले यस सम्बन्धमा कार्यक्रमहरू पनि गरिरहेका छन्। र विगत केही समय यतादेखि महिला अधिकार, महिलाको सहभागिता, महिलाको राजनीतिक अवस्था र आर्थिक अवस्थाको बारेमा धेरै सुधार पनि भएको छ। तर सङ्ख्यात्मक रूपमा जति सुधार भएको छ त्यसलाई गुणात्मक रूपमा वृद्धि गर्न भने अझै बाँकी नै छ। यही विषयमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि जस्तो आर्थिक, सामाजिक, राजनीतिक रूपमा विगतको तुलनामा धेरै परिवर्तन पनि भएको छ, तर अझै पनि लैङ्गिक समताको अवस्था खस्किँदै अवस्था छ नि।
छ। अहिले पनि जसरी राजनीतिक रूपमा महिलाहरूको अहिलेको जुन तीन तहको निर्वाचनमा तपाईँहरूले देखिसक्नु भएको छ, नेपालको इतिहासमा सबैभन्दा बढी सङ्ख्या अहिले जितेर आउनु भएको छ अथवा संविधानले नै स्पष्ट एउटा व्यवस्था गरेकै कारणले गर्दाखेरि स्थानीय तहमा 41%, 40% खास गरी संवैधानिक व्यवस्था, तर 41% जितेर आउनु भएको छ। त्यस्तै प्रदेश र सङ्घमा 33% महिलाहरूको सहभागी रहेको छ र यो नेपालको इतिहासमा एउटा एकदमै गौरव गर्नुपर्ने महिलाहरूको निम्ति एउटा गौरवको विषय हो। र राजनीतिक रूपमा सहभागिता अब बढे पनि तर खास गरी सामाजिक रूपमा, आर्थिक रूपमा अहिले पनि महिलाहरूको जुन खालको हिजोको स्थिति थियो केही फरक चाहिँ भएको छ, केही पनि भएको छैन भन्ने कुरा होइन। हिजोभन्दा धेरै चाहिँ परिवर्तन पनि भएको छ, तर जति हुनुपर्ने त्यो भइरहेको छैन। अहिले पनि संस्कारको हिसाबले भन्यो भने, चिन्तनको हिसाबले भन्यो भने, व्यवहारिक हिसाबले भन्यो भने विभिन्न परम्परागत संस्कार, धर्म संस्कारको नाममा, विभिन्न चाहिँ प्रचलनको नाममा अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा अथवा हेप्ने, दबाउने विभिन्न खालका चाहिँ शोषण, हिंसा गर्ने कामहरू अहिले पनि भइरहेको छ। त्यस हुनाले यसलाई वास्तवमा भन्यो भने अहिले संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान आएको छ, यो संविधानले पनि प्रष्ट रूपमा यी सबै सामाजिक आर्थिक रूपमा महिलाहरूलाई समानता दिने र समानुपातिक सहभागिता गराउने, सबै क्षेत्रमा अंशवंशको चाहिँ ग्यारेन्टी गर्ने, आर्थिक रूपमा छोराछोरा चाहिँ समान अधिकार दिने, यी सबै कुराहरू संविधानमा उल्लेख छन्। र ती कुराहरूलाई चाहिँ हामीले संविधानमा उल्लेख भएका कुराहरूलाई, प्रावधानहरूलाई हामीले कार्य रूपमा लैजानको लागि, कार्यान्वयनमा लैजानको लागि विभिन्न नीति कानुनहरू बनाउन बाँकी नै छन्। जस्तो अब तीन तहको सरकार निर्माण भएको छ र संविधानले तीन तहमा चाहिँ आफ्नो कार्यक्षेत्र तोकेको छ र ती तीन तहमा चाहिँ जुन संविधानको मर्म अनुसारको कानुनहरू बनाउनु पर्ने, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा कानुनहरू बनाउँदाखेरि महिलाहरूको हक अधिकारको बारेमा के के विषयहरू चाहिँ कानुनले, संविधानले लेखेको छ त्यो अनुरूपको कानुन बनाउने कुराहरू गर्नुपर्ने बाँकी नै छ। र ती कानुन नीति कार्यक्रमहरू बनाइसकेपछि ठोस रूपले चाहिँ व्यवहारमा लैजाने कुरामा, प्रभावकारी ढङ्गले लैजाने कुरामा सरकार पनि जिम्मेवार हुनुपर्यो, सबै नागरिक समाज पनि जिम्मेवार हुनुपर्यो। खास गरी जुन जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू अझै बढी जिम्मेवार हुनुपर्यो र जनतालाई सूचित गर्ने कुराहरू, जनतालाई जागरण चेतना जगाउने कुराहरू चाहिँ हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्यो।
चेतनाको कमी त छ जस्तो लाग्दैन, किनभने चेतना यति धेरै वृद्धि भएको छ। नागरिक सङ्गठन, स्वयं सरकारले पनि सञ्चालन गरेका कार्यक्रमहरूले एउटा जागरणको अभियानै पनि आएको छ। वास्तवमा त्यो अभियानले सकारात्मक प्रभाव पनि पारेको छ, नपारेको पनि होइन। अब सहरमा, केन्द्रमा मात्रै होइन, ग्रामीण तहसम्म एउटा चेतनाको लहर आएको छ। तर त्यो चेतनाको लहर अनुसारको त्यो परिवर्तन हुन सकेको छैन। जस्तो वर्ल्ड इकोनोमिक फोरमले को रिपोर्टले पनि भनेको छ यति धेरै परिवर्तन भयो, संविधानकै यहाँले व्याख्या गर्नुभयो, संविधानले मौलिक हक लगायत हरेक कुरामा एकदमै पोजिटिभ छ, तर त्यो लैङ्गिक समताको अवस्था खस्किँदो अवस्थामा भन्नुको कारण त्यो के होला? गभर्मेन्टले यत्रो प्रोग्राम चलाएको छ, अब नेपाल अन्य देशको तुलनामा हाम्रो अगाडि पनि छ, महिलाहरूको स्थिति विकासको सुधार भएको पनि छ, तर खस्किँदो अवस्था भनेर रिपोर्ट पनि दिएको हो कि त्यो रिपोर्ट दिने गल्ती?
छ। होइन, यसमा एउटा कुरा त के हो भन्दाखेरि हाम्रो समाजमा लामो समयसम्म राजनीतिक अस्थिरता रह्यो, सङ्क्रमणकालीन स्थिति रह्यो। स्थानीय तह भन्नुहुन्छ भने 20-20 वर्षसम्म नेतृत्वविहीन भयो। त्यस कारणले गर्दाखेरि चेतना जगाउने कुराहरू त भए, तर व्यवस्थित ढङ्गले चाहिँ जनताहरूलाई सचेत गराउने कुराहरू, उनीहरूलाई एउटा प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने कुराहरू, होइन, एउटा जिम्मेवार ढङ्गले चाहिँ त्यसलाई चाहिँ वहन गर्ने कुराहरू त्यो हुन सकेन। त्यो एक खालको चाहिँ स्थानीय तहमा चाहिँ नेतृत्वविहीन भइसकेपछि अराजकता, जसले जे गरे पनि हुन्छ भन्ने खालको अराजकता खालका विकृति, दण्डहीनता त्यस्तो पनि स्थिति रह्यो।
दण्डहीनता भयो।
चेतना हुँदाहुँदै पनि कतिपय कुरा त्यसलाई व्यवस्थापन गर्ने कुराहरू, त्यसलाई लिडिङ गर्ने, नेतृत्व गर्ने स्थिति भएन भने, चेतना भएपछि त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ लैजाने कुराहरूमा चाहिँ केही समस्याहरू देखिए। यो बिचमा एउटा सङ्क्रमणकालीन स्थिति र राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि सामाजिक रूपमा पनि धेरै प्रभाव परिरहेको छ, नकारात्मक खालको प्रभाव परिरहेको छ। त्यो प्रभाव महिलाहरूमा नि परिरहेको छ। हेर्नु, यो बिचमा थुप्रै खालका त्यस्ता खालका धमिलो पानीमा चाहिँ माछा मार्ने भन्छन् नि एउटा ऊ, त्यस्तो खालको स्थिति पनि रह्यो। अब चेतना जगाउने काम पनि भयो, तर पनि त्यसलाई अब अलिकति एउटा व्यवस्थित ढङ्गले र प्रभावकारी ढङ्गले चाहिँ लागू गर्ने कुरामा त्यो चाहिँ एउटा नेतृत्व दिने कुराहरूमा हुन सकेन। समाजले एउटा नेतृत्व दिनुपर्छ नि, त्यो खालको हुन सकेन, व्यवस्थित ढङ्गले हुन सकेन। त्यस हुनाले चाहिँ यी एक खालका त्यस्ता खालका समस्याहरू पनि देखिए। र अब अहिले चाहिँ जुन राजनीतिक स्थिरता भइसकेको छ, होइन, बहुमतको सरकार आएको छ र जनताले पनि ठुलो आशा गरेका छन्, अब देशमा राजनीतिक स्थिरता हुन्छ, समाजमा केही परिवर्तन होला भन्ने खालको जुन एउटा आशा गरेका छन्। अब हामीले तीन तहको सरकार पनि आइसकेको छ। यो सबै तहमा चाहिँ अब स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने र केन्द्रले के गर्ने, यो कुरा पनि चाहिँ स्पष्टसँग हामीले चाहिँ जानुपर्छ र आफ्नो आफ्नो जुन संविधानले जुन अधिकार तोकेको छ त्यो अधिकारभित्र रहेर त्यसलाई चाहिँ यो जुन खालको चाहिँ समस्याहरू देखिरहेका छन् महिलाहरू माथि हुने हिंसा, विभिन्न खालका सामाजिक खालका चाहिँ विकृतिहरू, यी सबैलाई रोक्नको लागि कसरी चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ नीति कानुन कार्यक्रमहरू के के लैजाने, व्यवहारिक ढङ्गले चाहिँ कसरी जाने, होइन, त्यसलाई ठोस ढङ्गले चाहिँ कस्ता खालको चाहिँ कार्यक्रमहरू लिएर त्यस्ता कुराहरू रोक्ने, यी कुराहरू चाहिँ एउटा ठोस ढङ्गले हामी जानुपर्ने हुन्छ क्या।
जस्तो एउटा त कानुनी रूपमा गर्ने कुरा एउटा पाटो भयो, सचेतनाको एउटा पाटो भयो, तर हामीले घरबाटै अथवा घरबाटै परिवर्तन गर्नका लागि पहिला त आफू परिवर्तन हुनु पर्यो, आफूबाट सकारात्मक सोचको विकास गर्नु पर्यो।
अब परिवर्तन गर्नु।
त्यो सकारात्मक सोचको आफूबाट विकास गराउन र घर परिवारदेखि समाज हुँदै न अगाडि बढेपछि बल्ल हाम्रो विकास र समृद्धिको मूल नारालाई पनि समेट्न सक्छौँ। त्यो गर्नका लागि सरकारको सोच अथवा सरकारको योजना के हुन सक्छ? सरकारले के पहल गर्न सक्छ? अभिभावक हो नि सरकार त।
हो, अब नागरिकहरूले पनि के सोचिरहेका हुन्छन् भन्ने मलाई त्यस्तो लाग्छ। जस्तो हिजोसम्म एक खालको चाहिँ नागरिकहरूमा पनि अन्यल थियो कि अब आज एउटा सरकार छ, भोलि कुन सरकार आउने हो, पर्सि कुन सरकार आउने हो, होइन, यो समाजमा स्थिरता छैन भन्ने खालको एउटा गन्जागोल स्थितिमा चाहिँ नागरिकहरू बाँच्नुपर्ने स्थिति थियो भने अब त्यस्तो रहेन।
अब त्यस्तो रहेन।
अब नागरिकहरूले पनि अब स्पष्ट रूपमा चाहिँ अब देशमा चाहिँ अब संविधान आएको छ र देशमा स्थिर सरकार आएको छ, अब हामी पनि आफूदेखि नै परिवर्तन गरेर यो जुन संविधानको मर्म अनुसार यो समाजलाई परिवर्तन गर्नको लागि हामी पनि जिम्मेवार भएर लाग्नुपर्छ, होइन। किनभने संविधानलाई सफल बनाउनको लागि जबसम्म नागरिकहरू आफै के अरे उत्प्रेरित भएर चाहिँ लाग्न सक्दैनन्, जबसम्म इमान्दारसँग चाहिँ लाग्न सक्दैनन्, त्यो सफल पनि हुन सक्दैन। सरकारले आफ्नो एउटा नीति कार्यक्रम ल्याउने कुरा, आफ्नो भिजन अनुसार चाहिँ जनताको बिचमा आफ्ना कार्यक्रम लैजाने कुरा एउटा कुरा हो र त्यसलाई कार्यान्वयन गर्ने मुख्य पाटो भनेको त के हो त जनता नै हो नि। जनताले पनि अब देशलाई अब परिवर्तन गर्नुपर्छ, सधैँ एउटा यथास्थितिमा राख्नु हुँदैन, परिवर्तन गर्नुपर्छ। अहिले जुन खालको एउटा राजनीतिक परिवर्तन भएको छ, अब सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई एउटा समृद्ध बनाउनुपर्छ भन्ने कुरामा हामी सबै चाहिँ एकदम इमान्दारसँग हामी लाग्यौँ भने निश्चित रूपमा चाहिँ परिवर्तन हुन्छ। यो धेरै टाढाको कुरा हो जस्तो मलाई लाग्दैन।
जस्तो राजनीतिक सशक्तिकरणको क्षेत्रमा नेपालले प्रगति गर्यो, तर अहिले पनि अब आर्थिक, शैक्षिक, स्वास्थ्य क्षेत्रमा महिलाका लागि धेरै गर्न बाँकी छ। यो अन्तर कसरी पूर्ति गर्ने?
छ। अब यसमा हजुर हजुर
जुन अन्तर छ त्यो अन्तरलाई पूर्ति गर्नका लागि पनि त हामी लाग्नुपर्ने भयो।
लाग्नै पर्यो।
त्यसका लागि जति यहाँले भन्नुभयो त्यो अन्तर पूर्ति नगरिकन त त्यो उद्देश्य पुरा हुँदैन।
हजुर हजुर हुँदैन हो। अब मुख्य गरेर अब अहिले भनौँ राजनीतिक रूपमा सहभागिताको जुन सङ्ख्या बढेको छ, त्यही ढङ्गले हामीले सामाजिक आर्थिक रूपमा उहाँहरूलाई चाहिँ सम्पन्न बनाउनको लागि एउटा सशक्तिकरण, आत्मनिर्भर बनाउनको लागि मुख्य गरी के भन्दा त्यो कुरा, त्यो पाटोलाई सबभन्दा मूल कुरा चाहिँ हामीले एजेन्डा हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर,
र अब सामाजिक रूपमा जुन खालको महिलाप्रति हेर्ने दृष्टिकोण कि महिलाहरू पनि एउटा सम्मानित नागरिक हुन्, पुरुष सरह सम्मानित नागरिक हुन् भन्ने कुरा अब आम जनताले त्यो बारेमा चाहिँ आफूलाई पनि रूपान्तरण गरेर हैन सबै जन महसुस गरेर एउटा एकले अर्कालाई हेर्ने दृष्टिकोण, एकले अर्कालाई चाहिँ गर्ने व्यवहार हैन, सोच चिन्तन त्यसमा चाहिँ परिवर्तन गरेर हामी सबै एकै हौँ, सबै हामी बराबर हौँ भन्ने खालको भावनाको विकास गर्ने कुरा हामी आफैबाट नै सुरु गर्नुपर्ने हुन्छ हैन।
महसुस पनि गर्नु पर्यो।
हामी अब पुरुष महिला सबैले गर्नुपर्ने हुन्छ, किनभने पुरुषले मात्रै गर्ने कुरा पनि होइन, महिलाले मात्रै त्यो सोच राख्ने कुरा पनि दुवैले राख्नु पर्यो हैन, त्यो कुरा राख्नु पर्यो। र साथसाथै अब आर्थिक सशक्तिकरणको लागि मूल रूपमा चाहिँ त अब अहिलेको संविधानले महिलाहरूलाई आर्थिक सशक्तिकरण अथवा जसरी हिजो पैतृक सम्पत्तिमा छोराको मात्रै अधिकार थियो भने अब छोरीको पनि अधिकार छ। त्यो पनि एक खाल एउटा चाहिँ महिलाहरूले आफ्नो खुट्टामा आफै उभिने एउटा आर्थिक सशक्तिकरण गर्ने एउटा महत्त्वपूर्ण पाटो त्यो हो। त्यसको साथसाथै महिलाहरूलाई शिक्षा दीक्षा दिनु पर्यो, उहाँहरूलाई चाहिँ एउटा रोजगारको सिर्जना गर्नु पर्यो। विभिन्न देशमा जुन खालको बेरोजगार को समस्याहरू छ ती बेरोजगार समस्याहरूलाई समाधान गर्दै आर्थिक रूपान्तरण गर्नको लागि औद्योगिकरण गर्दै लैजानु पर्यो, देशले औद्योगिक विकास गर्नु पर्यो र महिला पुरुष सबैलाई चाहिँ एउटा रोजगारको सिर्जना गर्नु पर्यो। त्यसरी जाने के अरे गर्दाखेरि एउटा देशले सिङ्गो देशले पनि आर्थिक सशक्तिकरण गरेर सिङ्गो देश एउटा समृद्धतिर जान्छ भने स्वयं चाहिँ जनताहरू त्यो पुरुष महिला सबै नै एउटा सशक्तिकरण भएर आफू एउटा बलियो एउटा नागरिकको रूपमा स्थापित हुन सक्छन्। त्यस हुनाले पनि
हो, जस्तो यहाँले पनि जस्तो भन्नुभयो नि, यहाँले पनि यो व्याख्या पनि गर्नुभयो। अब स्थानीय तहमा 41%, प्रदेश तहमा 34% र प्रतिनिधि सभामा 32.7 र राष्ट्रिय सभामा 37% महिलाको सहभागिता यो वास्तवमा नेपालमा पहिलोपटक भएको छ, ऐतिहासिक पनि छ।
37% ऐतिहासिक हो
तर यो सङ्ख्यात्मक पक्षलाई अब गुणात्मक बनाउने जिम्मेवारी, यो चुनौतीलाई कसरी पुरा गर्न सकिन्छ? यो चुनौती कसरी पार लगाउने?
होइन। यो गुणात्मक हेर्ने हो भने वास्तवमा भन्ने हो भने महिलाहरू अहिले जति आउनु भएको छ केही केही सङ्ख्या त्यस्तो होलान् कुनै, किनभने हाम्रो समावेशी किसिमबाट हामीले ल्याउनु पर्ने भएको हुनाले कतिपय समुदायबाट ल्याउँदाखेरि मापदण्ड होइन अलिकति चाहिँ चेतनाको विकास नहुँदै पनि उहाँलाई ल्याउने स्थिति एउटा होला। तर पनि समग्र रूपमा हेर्दाखेरि के हो भन्दाखेरि अहिले जति आउनुभएको छ होइन आफ्नो ठाउँमा अत्यन्तै राम्रो काम गरेर आउनुभएको महिलाहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। सङ्घर्ष गरेर लामो समयसम्म चाहिँ महिला हक अधिकारको लागि, समाजमा चाहिँ एउटा न्याय समानताको लागि होइन, समाजलाई रूपान्तरण गर्नुको लागि लामो समयदेखि चाहिँ सङ्घर्ष गर्दै गर्दै लामो अनुभव लिएर आएको महिलाहरू आउनु भएको छ अहिले। त्यस हुनाले उहाँहरू चाहिँ गुणात्मक रूपले चाहिँ विकास गर्ने।
यस्तो हो, मैले भनेको उहाँहरू सक्षम हुनुहुन्न भन्न खोजेको, उहाँ सक्षम भएर एकदमै क्यापेबल हुनुहुन्छ सबैजना। अब धेरैजनालाई हामीले पनि चिन्छौँ, सबै योग्य हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूले अब यस्ता हाम्रा महिलाहरू जानुभएको छ जनप्रतिनिधि भएर, यस उहाँहरूले गरेको योगदानले भोलिको पिँढीलाई पनि एउटा छाप छोड्न सकियोस् अथवा त्यो संस्थागत हुन सकोस् भन्न खोजेको हजुर।
होस्,
त्यो कसरी गर्ने भन्न खोजेको।
होइन, हो, हुनु
त्यसमा त सरकारको पनि भूमिका हुन्छ, पार्लियामेन्टको पनि भूमिका हुन्छ। पार्लियामेन्टमा उहाँहरूले कति भूमिका निर्वाह गर्नुपर्ने, अब जो सांसद भएर त्यहाँ गएर बस्नुभयो भने मात्रै त हुन्न नि, उहाँले आफ्नो क्षमता त्यहाँ प्रदर्शन गर्न सक्नु पर्यो, समितिमा कानुन बनाउने कुरामा उहाँले प्रदर्शन गर्न सक्नु पर्यो।
हो, गर्नु पर्यो, गर्नु पर्यो,
त्यो गर्न सक्नुभयो भने पुरुषले भन्दा त महिलाले गर्न सके भन्ने हुन्छ नि।
हो।
त्यसरी मैले भन्न खोजेको मात्रै हो।
यसमा मूल रूपमा चाहिँ अब म एउटा महिला बालबालिका मन्त्रालयको एउटा मन्त्री भएको हिसाबले पनि हजुर, हिसाबले पनि जस्तो महिलाहरूको क्षेत्रमा जस्तो संविधानले तोकिएको, संविधानले जुन प्रावधान राखेको छ महिलाहरूको हक अधिकारको लागि, ती विषयहरूमा चाहिँ हामीले कानुन बनाउने कुराहरूमा के के चाहिँ अहिलेसम्म भएको कानुनमा के के छ, अब परिमार्जित गर्नुपर्ने के के कुराहरू छन्, संविधानले के के कुराहरू चाहिँ व्यवस्था गरेको छ, त्यो अनुरूपको कानुनहरू बनेका छैनन्, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ।
मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, एउटा नेत्रीको लामो समयदेखि आन्दोलनबाट आएको हुनुहुन्छ,
र त्यो अनुरूपको चाहिँ संविधानमा भएको जुन प्रावधान हो, महिलाहरूको जुन अधिकारलाई समेटिएको छ, त्यो अनुरूपको कानुन बनाउन सकियो भनेपछि मात्रै त्यसलाई कार्यान्वयनमा लान सकिने कुरा। त्यो अनुरूपको कानुन बनाउने कुरा सरकारले पहल गर्नुपर्ने हुन्छ कानुन ल्याउने कुराहरूमा, होइन? विधेयक ल्याउनु पऱ्यो नि पहिला त, विधेयक ल्याएपछि मात्रै त्यसलाई अब संसदमा पेस गरेर त्यो कानुन बन्ने कुराहरू, त्यो कुरामा अब सरकारले पनि पहल गर्नुपर्ने हुन्छ। म स्वयंले पनि त्यसबारेमा म अगुवाई गर्छु र त्यो कानुनहरूलाई फेरि चाहिँ पास गर्नको लागि त्यहाँका महिलाहरूले त्यही खालको भूमिका खेल्नुपर्ने हुन्छ। त्यसको साथसाथै अब कतिपय सरकारले चाहिँ अब ल्याउने कुरामा छुटाएका विषयहरू पनि हुन सक्छन्, होइन? ती कुराहरूलाई पनि त्यहाँ भएका सांसदहरू, जो महिला सांसदहरू हुनुहुन्छ कि अब महिलाहरूलाई सामाजिक आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्नको लागि के के विषयहरूलाई समावेश गर्नु पर्ला, ती विषयहरूलाई पनि त्यहाँ उठाउने कुरामा सरकारले चाहिँ ल्याउन नसकेका कुराहरूलाई पनि, होइन, नदेखेका कुराहरूलाई पनि उहाँहरूले चाहिँ देखाउने काम, त्यसलाई चाहिँ विषयहरू उठाउने कुराहरूमा चाहिँ उहाँहरूको पनि भूमिका हुनुपर्छ।
त्यो भूमिका भयो भने बल्ल उहाँको गुणात्मक कति छ भने देखिन्छ नि, त्यो हो भन्न खोजेको।
गुणात्मक चाहिँ देखिन्छ।
वास्तवमा अर्को पक्ष जुन छ, यहाँले अघि पनि जोड्नु पनि हुनुहुन्थ्यो, जोड्दै हुनुहुन्थ्यो, कतिपय महिलाहरू गरिबीका कारणले रोजगारीमा बाहिर जान बाध्य छन्, कतिपय यहाँ रोजगारी नपाएको कारणले बाहिर जान बाध्य छन् र मानव बेचबिखन छ स्वरूपमा पनि परिवर्तन भएको छ।
हो हो।
त्यति मात्र नभएर अहिले मैले पछिल्लो एउटा अध्ययन हेर्दै थिएँ, यो निकै भर्खर लेटेस्ट नै हो पनि जस्तो लाग्छ, जस्तो किडनी प्रत्यारोपण जस्ता कुराहरू हुने गरेका छन् नि, त्यो किडनी बेचबिखन पनि हुने गरेको, त्यसका लागि पनि बेचबिखन हुने गरेको, अहिले छालाको पनि प्रत्यारोपण गर्ने गरिन्छ भन्छ। नेपालीको अलि गोरो छाला, नेपाली चेलीहरूको गोरो छाला हुने भएको हुनाले त्यो छाला कहाँको उपयोग हुन्छ त्यो लगाएर अनि प्रत्यारोपण गर्ने गरिएको भन्ने रिपोर्ट आएको थियो। यो सरकारको जानकारीमा छै छैन? यदि त्यस्तो छ भने के गर्नुहुन्छ?
त्यो त्यस्तो छ भने त एकदमै यो चाहिँ एउटा विडम्बना, होइन, एउटा ठुलो एउटा नेपाली जनताको लागि, नेपाली महिलाहरूको निम्ति ठुलो एउटा भनौँ कलङ्क, होइन, जुन खालको चाहिँ विदेशमा पठाउने हो। अब हामी अब सरकारले चाहिँ एउटा नीति नियम कानुनभित्र रहेर एउटा बाहिर पठाउने जुन खालको व्यवस्था गरेको छ, तर त्यसलाई गलत ढङ्गले चाहिँ प्रयोग गर्ने, गलत ढङ्गले चाहिँ महिलाहरूलाई प्रयोग गर्ने त्यो खालको स्थिति हो भने यसलाई चाहिँ गम्भीर समीक्षा गर्नुपर्ने हुन्छ। र त्यस्ता खालका चाहिँ बाहिर पठाएर एउटा महिलाहरूलाई गलत खालको काममा चाहिँ लगाउने त्यस्तो गर्नेमाथि एकदमै कारवाही हुनुपर्छ। त्यसलाई एउटा कडाभन्दा कडा कारवाही गर्नुपर्ने हुन्छ र त्यसरी उपयोग गर्ने, त्यसरी चाहिँ महिलाहरूलाई चाहिँ गलत ढङ्गले चाहिँ उपयोग गर्ने त्यस्ता खालको कामहरू तुरुन्तै रोक्नुपर्छ।
मानव बेचबिखन त अहिले पनि भइरहेछ, यौन श्रम, यौन शोषण, श्रम शोषण जस्ता कुराहरू पनि भइ नै रहेछन्। अब यो त राज्यले रोजगारी दिन नसकेका कारणले बाध्य भएर जाने अवस्था पनि छ। अर्को ललाइ फकाइ जाने कुरा पनि एउटा पक्ष छँदैछ, पहिलेदेखि भइआएको, त्यो स्वरूपमा परिवर्तन भइरहेछ बेचबिखनको। अब यो यसलाई सरकारले अब कतिको गम्भीर रूपमा लिएको छ? हुन त अब संयुक्त राष्ट्रसङ्घले पारित गरेका महासन्धि सन्धिहरू पनि छन्, हाम्रो 1820, 1325 लगायतका जति पनि छन् नि, ती हाम्रा जति पनि डकुमेन्टहरू छन् तिनले पनि यी सबै विषयमा गम्भीर रूपमा ध्यानाकर्षण गराएको छ। सरकारले गर्नुपर्ने पक्षहरू यो यो छन् भनेको छ।
तर सरकारको तर्फबाट जति हुनुपर्ने त्यति भएन भन्ने पनि गुनासो छ।
त्यही त, अब यो जुन खालको पहल गर्नुपर्ने सरकारले जसरी चाहिँ यी विषयहरूलाई अलिकति गहन ढङ्गले चाहिँ मसिनो ढङ्गले अध्ययन गर्ने, त्यसबारेमा चाहिँ के कस्ता खालको सकारात्मक नकारात्मक असरहरू के के हुन सक्छन्, परिरहेका छन् भन्ने कुरामा अलिक गम्भीर ढङ्गले चाहिँ अध्ययन गर्नुपर्छ। र मुख्य गरी महिलाहरूलाई बाहिर पठाउने कुरामा अझै बढी चाहिँ हामी गम्भीर हुनुपर्ने हुन्छ कि अब देशमा चाहिँ रोजगार सिर्जना गरेर उहाँहरूलाई सकभर बाहिर जान नपरोस् हैन, स्वदेशमै चाहिँ रोजगारको व्यवस्था गर्ने र उहाँहरू एउटा बाध्यताले हो भने बाहिर जाने भन्ने कुरा त सजिलै ढङ्गले एकदमै भनौँ रहर लागेर जाने कुरा त होइन र सकभर महिलाहरूलाई चाहिँ बाहिर जान नपरोस्, यो कुरालाई चाहिँ सरकारले एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। महिलाहरूलाई चाहिँ बाहिर जानेबाट चाहिँ उहाँलाई अब कसरी हुन्छ उहाँलाई देशमै रोजगार सिर्जना गरेर उहाँलाई चाहिँ बाहिर जान पर्ने जुन खालको बाध्यता छ त्यसलाई चाहिँ अन्त्य गर्ने कुरामा चाहिँ सरकार लाग्नुपर्छ।
अब स्थायी खालको सरकार पनि आएको छ, बलियो सरकार आएको छ। तपाईँ एउटा लामो समयदेखि आन्दोलनमा लागेर महिला आन्दोलनमा, राजनीतिक आन्दोलनबाट आएको खारिएको व्यक्तित्व पनि हुनुहुन्छ। अब त्यो अनुसारको योजना ल्याउनलाई तपाईँलाई त बाधा त कतैबाट हुने कुरो भएन नि?
भएन, छैन, त्यो त छैन, बनाउनु पर्छ,
छैन, बनाउँदै हुनुहुन्छ त, बनाउने सोचमा हुनुहुन्छ।
सोचमा एकदमै बनाउनु पर्छ।
हुन त अहिले फेरि अब त्यही मन्त्रालय पनि हुने होइन भन्ने पनि छ क्या र,
अब मन्त्रालय भए पनि नभए पनि जहाँ भए पनि हामीले त आफ्नो कुरा त राख्न सक्ने हुनसक्छ, बसिन्छ नि
अथवा त्यो मन्त्रालयमा पनि नभए अर्को मन्त्रालय हुन्छ, सरकारमा त जहाँ भए पनि बसिन्छ भनेपछि त अर्को मन्त्री भएर यसमा गर्न नहुने भन्ने त छैन, होइन?
भन्ने त कुरा भएन एकदमै।
के चेन्ज नै हुन्छ त तपाईँको मन्त्रालय के के छ?
त्यो थाहा छैन। अब पार्टीहरूको सहमति जे हुन्छ अब त्यो कुरालाई चाहिँ अब मान्नुपर्ने हुन्छ।
चेन्ज हुने सम्भावना पनि छ, त्यो अनुसार मान्नुपर्ने हुन्छ। जे भए पनि सरकारमा हुनुहुन्छ, पार्टीको एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, त्यो हिसाबले त गर्न सक्ने ठाउँमा त हुनुहुन्छ।
एकदमै।
अब यो अहिलेको जुन मानव बेचबिखन लगायतका जति पनि समस्याहरू छन्, जुन महिला विरुद्ध हुने सबै खाले हिंसा अन्त्य गर्नका लागि यो सरकारले ठोस योजना ल्याउँछ?
यसमा ल्याउनु पर्छ। जसरी अहिले भएको जुन खालको कानुनहरू छन् यो सम्बन्धी जुन महिला बेचबिखन भएका कानुनहरूलाई समग्र रूपमा चाहिँ यसलाई अझै परिमार्जित गरेर महिलाहरू जुन खालको चाहिँ हिंसामा परेका छन्, बेचबिखनमा परेका छन्, उहाँलाई रोक्नको लागि एकदमै कडा कानुन ल्याएर उहाँहरूलाई चाहिँ रोक्ने र त्यस्ता खालको चाहिँ एउटा बेचबिखनमा समावेश हुने व्यक्तिहरूलाई कडाभन्दा कडा कानुन ल्याउने, उनीहरूलाई चाहिँ कारवाही गर्ने विषयहरूमा चाहिँ अझै अहिलेको भन्दा अझै सशक्त ढङ्गले जानुपर्ने हुन्छ।
अब कानुनको अभाव त अझै कडा त बनाउनु पर्ला, अझै प्रभावकारी बनाउनु पर्ला, तर कानुन कति कडा बनाउने? अब कडा भनेको त कि अब अपराधी सरह त्यो मृत्युदण्ड दिने सरह हुनु पर्यो। मृत्युदण्ड फेरि हाम्रो अब नेपालमा मृत्युदण्ड निषेध छ मानवाधिकारको लगायतका जे भए पनि त्योसम्मको छैन।
अब यसमा मुख्य गरी के हो त भन्दाखेरि
तर जुन खालको दयनीय अवस्था छ नि भन्नु न, अब एउटा 8 वर्षीय बालिका मैले अस्ति हेर्दै थिएँ, यो पर्साको 8 वर्षीय बालिका एउटा बाख्रा चराउन गइरहेको बेला एउटा समूहले लगेर सामूहिक बलात्कार गर्यो। धेरै समय पछाडि साँझसम्म नआइपुगेपछि परिवारले खोज्दाखेरि मूर्छित अवस्थामा ती बच्ची भेटिइन् र अहिले ती बच्ची ग्रिन सिटी अस्पतालमा उपचाररत छिन्। भनेपछि उनीहरूको त बाबु आमा भेट्न गयो कि रुनी, त्यस्तो पीडादायी अवस्था। हुन त अहिले अब उपचार भइरहेछ, डाक्टर पूजा झा लगायतको टिमले हेरिरहेको मैले जानकारी पाएँ त्यहाँ हेर्दाखेरि। त्यस्ता सामूहिक बलात्कार जस्ता हुने तर ती दोषी नभेटिने, भेटिए पनि कारवाही नहुने समस्या यो छ के दण्डहीनताको पराकाष्ठा भयो, जसले गर्दा पनि यी अपराधीहरू जोगिने, अपराधीहरू लुक्न पाउने, अपराधी प्रोत्साहित हुने खालको स्थिति छ।
अब यो जुन खालको घटना घटिरहेको छन्, महिला बालबालिकामाथि हिंसा बलात्कारका काण्डहरू घटिरहेका छन्, यसलाई रोक्नको लागि मुख्य गरेर अब महिला बालबालिका मन्त्रालयले पनि एउटा सशक्त खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ होइन। अब त्यस्ता खालका घटना घट्ने ठाउँहरूबाट तुरुन्तै चाहिँ यो हेल्पलाइन हटलाइनबाट चाहिँ सरकारलाई जानकारी दिने, उनीहरूलाई कारवाही गर्ने, जुन पीडित हो उनीहरूलाई चाहिँ संरक्षण गर्ने, कानुनी उपचार गर्ने र जुन पीडक छन्, जुन कारवाही गर्ने चाहिँ पीडकहरू छन् उनीहरूलाई कारवाही गर्ने कुरामा चाहिँ अब मन्त्रालयले पनि सशक्त ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन त गरेका छौँ, तर पनि त्यो कार्यक्रमहरू पनि अझै जुन खालको चाहिँ जुन आधारभूत तहमा लक्षित ठाउँमा चाहिँ पुग्नुपर्ने ती ठाउँहरूमा पुग्न सकिरहेको छन्। यो एक खालको चाहिँ अब सूचनाको अभाव भनौँ न। हामीले यसरी यो चाहिँ यस्ता खालका चाहिँ ऊहरू भयो, हिंसा भयो भने हामी कहाँ जाने, कसरी चाहिँ उजुर गर्ने, कहाँ उजुर गर्ने भन्ने खालको कुरा अहिले पनि महिलाहरूमा त्यो खालको चाहिँ सचेतना अहिले पनि भइसकेको छैन। उनीहरूलाई सचेत गराउने खालको चाहिँ काम पनि भइरहेको छैन। यो खालको कुरालाई पनि हामीले अलिकति प्रचार प्रसार पनि लैजानु पर्यो।
हजुर
र अर्को कुरो अब स्थानीय तहमा चाहिँ जुन स्थानीय सरकार आइसकेको छ, सबै वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति जिम्मेवार बनाएर आफ्नो टोल छिमेकहरूमा त्यस्ता खालका चाहिँ घटना घट्ने सम्भावित कुराहरूलाई चाहिँ रोक्नको लागि त्यो ठाउँबाट अझै सशक्त ढङ्गले चाहिँ यो उहाँहरूलाई चाहिँ अधिकार सहितको चाहिँ त्यस खालको चाहिँ उहाँहरूलाई जिम्मेवार बनाउनको लागि अझै एउटा व्यवस्थित ढङ्गले चाहिँ एउटा प्रभावकारी खालका नीतिहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अपराधी उम्किने वातावरण हुनु भएन।
हुनु भएन।
अपराधीलाई उम्क्याउनका लागि राजनीतिक दलका नेताहरू, स्थानीय प्रशासन समेत लाग्छ भन्ने पनि आरोप छ के?
अब त्यसरी त अब स्थानीय प्रशासन अथवा जनप्रतिनिधि यसमा समावेश हुने हो भने उनीहरू नै अपराधी भयो नि। अपराधीलाई त कसरी पनि छुट दिनु भएन, छुट दिने कुरै गर्नु हुँदैन यसमा त। जो चाहिँ त्यसमा संलग्न हुन्छ अपराधी त अपराधी भइहाल्यो। अपराधीलाई पनि चाहिँ कारवाही नगर्ने, उनीहरूलाई ढाकछोप गर्ने हो भने उनीहरू पनि अपराधी भयो के। त्यसको विरुद्धमा चाहिँ त अब जनता लाग्नु पर्यो, सबै अब सचेत हुनु पर्यो।
सबै सचेत हुनु पर्यो। वास्तवमा प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो अब भ्रष्टाचारीलाई कुनै पनि हालतमा छोडिँदैन भन्ने जुन उद्घोष गर्नुभएको छ र अब यो महिला विरुद्ध हुने सबै खाले हिंसा अन्त्य गर्नका लागि र यो खास गरी मानव बेचबिखनमा लाग्ने अपराधीहरूलाई कारवाही गर्नका लागि पनि कडाभन्दा कडा एक्सन सरकारले गर्नुपर्ने आवश्यक देखिन्छ।
एकदमै हो,
अहिले नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको सन्दर्भ मात्र होइन, यो त मुलुकको समस्या हो, मुलुकको समस्या हो।
मुलुकै
यो समस्या समाधान नभएसम्म, महिला विरुद्ध हुने हिंसा अन्त्य नभएसम्म, समानता नभएसम्म, सामाजिक न्याय नभएसम्म हाम्रो मुलुकको समृद्धि विकास त हुन सक्दैन।
हुन सक्दैन हो,
त्यसतर्फ पनि गहन रूपले लाग्नुपर्ने भयो। जस्तो अब म लास्टमा अन्तर्राष्ट्रिय नारी दिवस हामीले राजधानी लगायतका सहरका विभिन्न ठाउँमा मनाउँछौँ तामझामको साथ, तर एउटा दूरदराजमा बस्ने महिलाले त्यो पनि थाहा पाएको हुँदैन।
हजुर,
उसले ऊ श्रममा बसेर श्रममा काम नगरी खान छैन उसलाई, त्यति मात्र होइन पुरुष सरहको ज्याला पनि पाउँदैन।
पाउँदैन।
अब यसलाई कसरी पुरुष सरहको ज्याला पाउने बनाउने? काम नगरी खान त छँदै छैन, त्यसमा पनि पुरुष सरहको ज्याला नदिने, काम त बराबरी गर्ने हो, फेरि
हो हो, बराबरी हो, ज्याला कम हुन्छ।
बराबरी गर्छ काम तर ज्याला कम।
बिहान 10 बजेदेखि 5 बजेसम्म एउटै खेतमा काम गरिरहेका हुन्छन्, एउटै होइन एकै एउटा श्रम दिइरहेका हुन्छन्, तर ज्याला बुझ्ने बेलामा पुरुषले चाहिँ 50 रुपियाँ के अरे बुझिरहेको हुन्छ भने महिलाले 20 रुपियाँ बुझिरहेको, यस्तो खालको स्थिति छ।
हजुर हजुर,
अब यो के त भन्दाखेरि श्रममाथिको एउटा विभेद हो यो।
अवस्था छ।
हामीले सुरुदेखि नै उठाएको एउटा समान कामको समान ज्याला हुनुपर्छ भन्ने कुरा हामीले अब सुरुदेखि नै उठाएको विषय हो। तर पनि यो अहिले त्यो ढङ्गले चाहिँ अहिलेसम्म लागू हुन सकिरहेको छैन। तिनीहरूले अब संविधानमा पनि समान कामको समान ज्याला भन्ने कुरा त प्रष्टै त छ, त्यो अनुसारको नीति कानुनहरू पनि बनाएको पनि छ, तर यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन।
त्यसलाई व्यवहारमा हामीले लैजान सक्नु पर्यो।
व्यवहारमा ल्याउनु पर्यो, सक्नु पर्यो,
यो सन्दर्भमा पनि हामीले व्यवहारमा लैजानका लागि प्रतिबद्धता व्यक्त गरौँ, होइन त?
प्रतिबद्धता जाहेर गर्ने, त्यही हो।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ, यहाँले समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुर, हस् त, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीले अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा कुराकानी गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।